बीको फ्यान।
डट बाइक चाहिँ लग्यो साथीहरू। बच्चा नबना भन्दाखेरि बच्चा बना भने होइन। करेन्ट चाउचाउ को कोलाई मनपर्छ कमेन्ट गर्नु।
गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्ड छैन।
बाबा विदेशमा मिलेर काम गर्दैछ हो। ल ल बाबुलाई म कुन्साङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, आफ्टर लङ टाइम पछि फेरि पनि भ्लगमा ब्याक भएको छ है मैच्याङ। ल बिहान बिहान करेन्ट खानु लागिरहेछ। सो करेन्ट चाउचाउ को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। लुजा कस्तो खानु मन लागेको। हेर्नु न हो साथीहरू, मैले धेरै खोर्सानी चाहिँ हालेको छैन, ठिक्क हालेको छ, किनभने अस्ति मेरो करेन्ट चाउचाउ खाएर पेट दुखेको छ नि त गाइसहरू, त्यही भएर। तातो तातो छ यार। टिम्बुर र त्यो खोर्सानी हालिदिएको धेरै पिरो भएछ। अनि गाइजहरू, आज चाहिँ मेरो बाइक जाँदैछ काठमाडौँमा हो। यो बिना बाँच्नु सक्दैन, करेन्ट चाउचाउ बिना बाँच्नु सक्दैन, करेन्ट चाउचाउ। बच्चाको आमाले यो पनि खानु हुँदैन रे, त्यो पनि खानु हुँदैन रे। अब के गर्नु, आफू त कन्ट्रोल गर्नै सक्दिनँ हो साथीहरू। नानीलाई पेट दुख्छ कि दुख्दैन गाइज? यस्तो पिरो खाँदा बच्चालाई पेट दुख्छ कि दुख्दैन पिरोले? कमेन्ट गर्नै, मलाई थाहा पनि छैन यार, कहिले दुख्छ भन्दो रहेछ, कहिले ए खानुपर्छ भन्दो रहेछ, म कन्फ्युजमा छु क्या। मिठो त मिठो, हल्का पिरो पनि रहेछ। दामी। ल गाइजहरू है, म चाहिँ यहाँनिर खाएर सकाउँछु। ड्राइभर आएको जस्तो छ, एकछिनमा हेर्छु। यहाँ धेरै कामहरू छ, म लाइभ बस्दै गर्छु। ड्राइभर आयो भने चाहिँ गाडी हालेर पठाइदिन्छु। सो तपाईँहरूको दिनहरू कसरी जाँदैछ साथीहरू, कमेन्ट गर्नुहोला। आजकल म गोरी देखेको छ नि गाइजहरू। ओके गाइज, मलाई खासमा सन्चो पनि त्यति साह्रो सन्चो छैन, त्यही माथि झन् करेन्ट चाउचाउ खाँदैछु। मर्नु लाग्यो गाइजहरू, भरे भरेतिर भेटौँला है त।
एक्सक्लुसिभमा जाऊ त।
ल गाइजहरू, बाइक प्याक गरिदिएको छ ल।
एक्सक्लुसिभ।
हेलो साथीहरू, लसो म च्याङ्बा, welcome छ म चाहिँ युट्युब च्यानलमा। अनि मैच्याङले चाहिँ भ्लग सुरु गरेको रहेछ, अनि त्यसले चाहिँ म कन्टिन्यू दिँदैछु होइन। अनि भर्खरै अनि मैले चाहिँ अब मैच्याङको डट बाइक चाहिँ होइन गाडीमा हालेर चाहिँ मैले उता बनाउने ठाउँमा पठाइदिएको थिएँ होइन। त्यो बिचरा उसले पनि अब चलाउन मन हुन्छ होला होइन, अरूले चलाएको देख्दाखेरि। त्यही त हो नि, अब एक वर्ष जति चाहिँ अब चलाउनु नै पाएन। अब बच्चा पेटमा आएकोदेखि अब अहिलेसम्म पनि त्यति चलाएको छैन नि त, त्यही भएर चाहिँ अब चलाउने भनेर अब इच्छुक पनि छ उसको।
हाई गाइस, आज म त पुरा बिजी भएँ साथीहरू।
ऊ बिजी थियो अनि मैले हालिदिएँ होइन, अब हालेर पठाइदिएँ।
कस्तो वात्ता देखेको नि तिमीलाई?
अब यस्तै देख्छ, वात्तै देखोस् कि अब जे देखोस् कि अब के हुनु छ र, अब मन परेन मन पराइहाल्यो, बिहे भइसक्यो, अब बाउ भइसक्यो, के हुनु छ र अब। अनि त्यही हो साथीहरू, अनि बाइक चाहिँ पठाइदिइसक्यो। अब कति दिन लाग्छ होला है अब खोइ अब बनाउनलाई चाहिँ। अनि खासमा चाहिँ बाइक चाहिँ अब गाडीमा किन पठाएको भन्दाखेरि चाहिँ अब ऊ हिट धेरै हुने कि, बाइक चाहिँ धेरै हिट हुने, अलिकति चलाउने बित्तिकै हिट हुने, अनि त्यसको अलिअलि प्रब्लमहरू थियो, त्यही भएर चाहिँ। अनि अब त्यो पनि अनि हामी चाहिँ अब उता जाने टाइम नभएर पनि हो होइन, हामी चाहिँ अब फुर्सद नभएर पनि त्यही भएर गाडीमा हालेर पठाइदिएको होइन मैचा। अनि अहिले चाहिँ अब लुगा धुनु लगाइरहेछ, अब पानी पनि पर्ला जस्तो भइरहेछ। अघि चाहिँ नानीको चाहिँ अब धोएर पखालिसक्यो भने आज हाम्रो बाँकी थियो, त्यो चाहिँ अब धुनु पर्यो। अब आज पानी पऱ्यो भने भोलि सुक्दैन, भोलि फेरि म यताउता काममा बिजी हुन्छ।
हावा चलेको छ, अलि राम्रो नि बोल। गाइस, मलाई के भइरहेछ भने गाइसहरू, पुरा घाँटी दुखिरहेको छ साथीहरू यार।
घाँटी दुख्छ नि अब।
च्याङ्बा ल, अब यस्तो हावा चलिसक्यो गाइसहरू, अब
ल, म चाहिँ लुगा धोएकै अब।
ओके, सो हलाएर गाइस, अनि यति साह्रो हावा चलिरहेको छ नि यता चाहिँ। हामी चाहिँ अहिले माथि घरमा छौँ भने। सो हाम्रो घुङ्रुको बच्चाको कपडा पनि उता पछाडि छ है। अनि मैले हिन्दीबाट भ्लग गर्छु भनेको त्यस्तै भयो साथीहरू, केही गर्नु सक्दैन हौ जिन्दगीमा, कहिलेकाहीँ त त्यस्तो लागेर आउँछ होइन। च्याङ्बालाई एउटा पनिसमेन्ट दिएको नि गाइस मैले, कपडा धुने।
अब के हो च्याङ्बा, के साह्रो हो कपडा त अन्त?
अब हुन्छ नि, अब के गर्नु त, बच्चाको गर्दा, अब बच्चाको आमाको गर्दा, अब बच्चाको बाउको गर्दा, सबैको गर्दा भइहाल्छ नि, के गर्नु त अब। मैचाले वासिङ मेसिन किनिदियो भने त कोही
ला किन्छ यहाँ 1 रुपियाँ पैसा नभएको बेला वासिङ मेसिन।
यस्तो जाडोमा, यस्तो ठन्डी पानीमा लुगा धुनुपर्ने छ बुढालाई यस्तो।
अनि अझै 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 के भन्दैछ?
हँ? छ त।
तैँले पछि पहिला के भनेको थियो?
के?
कपडा सपडा पनि धुन्छु मैच्याङ, बच्चा पाइदेऊ। गाइजहरू यता सुन्नु,
भन्न त भने हो, तर के गर्नु त, गाह्रो हुँदो रहेछ।
बच्चा बनाम भनेर कसले भने पहिला कुरो?
हँ?
बच्चा पाउनुपर्छ बनाम भनेर कसले भनेको?
त्यो त अब बिहे गरेपछि त बच्चा पाउनु पर्दैन त, अनि यतिकै बस्ने होइन।
मैले चाहिँ के भनेको थियो भने गाइजहरू, हुन त बिहा गरेपछि बच्चा त अब पाउनै पर्छ होइन, एकदम एक दिन त। तर मलाई हतार थिएन कि साथीहरू, यसले गर्दा हो बच्चा पाएको चाहिँ। बच्चा नबनाम भन्दाखेरि बच्चा बनाम भने होइन, लुचा
बच्चा नपाउने भए त किन बिहे गर्नु पर्यो, माइतीमा बसे भइहाल्यो नि बुढीको।
कति कति मान्छेले कति कति वर्षसम्म बच्चा नपाउँदो रहेछ त।
मान्छेले त अनि के मान्छेको हेर्ने हो त, आफ्नो आफ्नो खुसी हो नि त।
तर म अलिक खुसी थिएन साथीहरू, फेरि बच्चा भएपछि चाहिँ खुसी भयो। के भन्नु गाइजहरू, जिन्दगी यस्तै छ है।
अब अघि माइचलले भनिहाल्यो होइन, अब
ओ यता हेर्न, तिमीलाई त दुम्सी जस्तो देखेको छ त।
जाडो छ कि त्यही भएर मैले टोपी लगाएको कि यस्तो। अब खासमा के हो भन्दाखेरि अब खास बेबी प्लानिङ चाहिँ मैले गरेँ हो अगाडि होइन।
यता हेर भन्दैन एकछिन, त्यो नचल न।
मैचाङले चाहिँ छ नि अब मानेको थिएन। अब मलाई चाहिँ अब के कुराको डर थियो भने अब म एक्लो छोरा पनि हो होइन, अब कुनैको त प्रायः जस्तोको अब सन्तान पनि हुँदैन नि त होइन, पछि आएर चाहिँ अब रहर गर्दाखेरि चाहिँ हुँदैन होइन। अब मेरो त उमेर पनि गइसक्यो होइन, अब माइचाङभन्दा म अलिक अब उमेरले पनि ठुलो छ, अब एक्लो छोरा, अनि अब घरमा अब सबै फ्यामिली हुँदाखेरि अब सन्तान भयो भने त होइन, उनीहरूले पनि अब स्याहार्ने, कहिले उनीहरूको काममा कहिले हामीले गर्दा हामी पनि अब अलि यताउता के काममा पनि अब हुन्छ नि, फुर्सद हुन्छ नि त, अब हेरिदिन्छ, साथ सपोर्ट हुन्छ भनेर पनि मैले चाहिँ अब त्यो प्लानिङ गरेर मैचाङले भने हो होइन। अब खासमा मैचाङले पहिला त मानेको थिएन, पछि चाहिँ अनि उसले पनि के सोच्यो कि होइन, अब हुन्छ अब त्यसो भए भन्ने जस्तो कुरो भएको थियो होइन। अब त्यही हो साथीहरू, त्यसरी अब अहिले होइन बच्चा पनि 8 महिना जति अब भयो भनौँ न, यो भोलि
भोलि होइन, नानीले भोलि 8 महिना हुन्छ। Oh my God.
पुरा। अनि त्यही हो। अनि अहिले त अब नानी पनि छ, ढुक्क पनि भइसक्यो होइन। अब जस आफ्नो सन्तान भयो नि त होइन, त्यही कुरा हो होइन। हुन त अब पछि प्लानिङ गरेर अब ल मानौँ न पछि अब अहिले कमाएर पछि गर्न पनि सकिन्थ्यो, तर किनकि अब म एक्लो छोरा थिएँ नि त फेरि होइन, एक्लो छोराको सन्तान भइदिएन भने अनि पछि अब धेरैको देखिरहेको छ नि त होइन, अब एक्लो छोराहरूको नहुन पनि सक्छ त्यस्तो, त्यही भएर पनि डर लाग्थ्यो कि, त्यही भएर चाहिँ अनि बेलामा हुर्किन्छ, बेलामा ठुलो हुन्छ भन्ने सोच पनि आएको छ, त्यही भएर चाहिँ हामीले त्यस्तो भएको हो।
यताउता गएर बच्चा भएको हो।
अब त्यही त हो, अब बच्चा भइसकेपछि बच्चामा अब गाह्रो छ उसलाई पनि होइन, त्यही भएर चाहिँ मैले चाहिँ अब बच्चाको, मेरो बच्चाको त कहिलेकाहीँ आमाहरूले बहिनीहरूले पनि धोइदिन्थ्यो होइन, घरमा हुँदाखेरि बहिनी अहिले छैन सँग, अब बहिनी चाहिँ अहिले छैन घरमा, नत्र बहिनीले पनि धोइदिन्थ्यो अब छोरीको लुगा चाहिँ, अनि आमाले पनि धोइदिन्थ्यो। तर आज चाहिँ मैले धुँदैछ होइन, अब जहिले आमाहरूले पनि अब लगाउनु भएन नि, त्यही भएर चाहिँ बच्चाको लुगा अनि आफ्नो लुगा, बुढीको लुगा त धेरै भएको हो। अब यहाँ बुढीको लुगा पनि छ, अब बुढीकोले चाहिँ अब आफ्नो धुन मिल्ने अनि बुढीको चाहिँ आफूले धुन नमिल्ने त्यस्तो त हुँदैन होइन। अब काम भनेको बराबर हो, अब बुढीले अब यताउता लाइफ साइफ बस्ने, उसको आफ्नै काम बिजी हुन्छ, त्यही भएर चाहिँ मैले धोइदिएको साथीहरू। अनि बुढीको लुगा पनि धुन्छ भन्छ होला होइन, धुनुपर्छ होइन। जिन्दगीमा अब साथ सपोर्ट गर्छु भनेर यो गरे हो न, भोलि पर्सि अब मै बिरामी हुँदा मै थाला पर्दा धोइदिन्छ होला नि त होइन आफ्नो बुढीले।
अहिले पनि धोइदिन्छ है बेला बेलामा।
धोइदिन्छ नि, कहिले कहिले धोइदिन्छ उसले पनि, नभएको बेला मात्र हो मैले धोइदिने।
अनि भन्दिनँ नि तपाईँहरूले चाहिँ धुन्छ कि धुँदैन?
साँच्ची तपाईँहरूले चाहिँ अनि धुन्छ कि धुँदैन साथीहरू?
यता हेर।
लुगा। अनि तपाईँहरूले चाहिँ बुढीको लुगा धुन्छ कि धुँदैन साथीहरू, यसो कमेन्ट गरिदिनु होला। अच्छा कस्तो बुढीको लुगा पनि धुन्छ यस्तो भन्छ होला होइन, त्यो चाहिँ अब नबुझ्नेले भन्छ है अहिले होइन, अब त्यही हो होइन।
ठुलो पल्टिनेले होइन,
पल्टिनेहरूले आफ्नो बुढीले चाहिँ अब त्यत्रो माइती छोडेर आऊ भनेर आयो होइन।
यतापट्टि छ मेरो देवार, हेलो गरिदेऊ च्याङ्बा।
हेलो।
अनि तिमी चाहिँ छ नि, आज म भाउजूले एउटा कुरा सोध्छु तिमीलाई होइन, तिमी चाहिँ जिन्दगीमा अब पढेर अहिले कति कक्षामा रे?
3।
3 कक्षामा पुग्छ अहिले हो। तिमी चाहिँ पछि गएर पढेर डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि पाइलट बन्ने कि के बन्ने?
के म के पनि नबन्ने, टिफर ड्राइभर बन्ने।
ला टिफर ड्राइभर? थ्याट। अन्त कि तिमीलाई पुरा टिफर मनपर्छ कि क्या हो? गाइस मैले जिन्दगीमा फर्स्ट टाइम होइन कोही बच्चा टिप्पर ड्राइभर बन्छु भनेको म भर्खर सुन्दैछु यार। देवर बाबु, तिमीलाई पुरा टिप्पर चलाउनु मन लाग्छ?
आम्बो, दामी टिपर चलाउँछ होला नि तिमीले पछि गएर।
अनि
थेट आमा। अनि के हो, घरतिर यसो सामानहरू ओसारिदिने कि नओसारिदिने त टिपर ड्राइभर भएर?
ओसारिदिने।
ओसारिदिने। आम्बो, कस्तो खालको टिपर मनपर्छ तिमीलाई? रेड कलरको कि ब्लू कलर कि ब्ल्याक व्हाइट, कस्तो खालको टिपर मनपर्छ भनिदिनुहोस्।
पहेँलो।
पहेँलो खालको टिपर चलाउने? आम्बो, तिमीले त अनि टिपरमा पुरा झिलिमिली लाउँछ होला नि?
पहेँलोवाला होइन, रेड कलरको।
रेड रेड खालको, पहेँलो पहेँलो खालको। अनि टिपर ड्राइभर नै बन्ने हो त?
अनि
लु फेरि भनिदेऊ त, म टिपर ड्राइभर बन्ने भनेर।
म टिपर ड्राइभर बन्ने।
आमामामा गाइजहरू ल।
चलाउन आउँछ?
आउँछ त।
आउँछ त होइन, सिकिहाल्छ नि होइन, पछि गएर लाइसेन्स निकाल्छ होइन। लु अब टिपर ड्राइभर बन्न चाहिँ यता सुन, तिमीले खासै धेरै पढ्नु पर्दैन है, 10 कक्षासम्म पढ्ने, त्यहाँबाट टिपर ड्राइभर बन्ने है। अनि यहाँ यसो भाउजूको दाईको घरमा के के सामान पनि ओसारिदिनु नि फेरि टिपर ड्राइभर भएपछि।
बालुवा सिमेन्ट।
बालुवा सिमेन्ट, अब यहाँ घर बनाउनु पर्छ नि त, तिमीले ओसार्नुपर्छ है। अनि गर्लफ्रेन्ड छैन?
छैन।
छैन? उता हेरेर भनिदियो त छ होला।
छैन।
गर्लफ्रेन्ड छैन गाइस भनिदियो त लु।
गर्लफ्रेन्ड छैन।
गर्लफ्रेन्ड छैन गाइसहरू, मलाई कसले मनपर्छ म त्योसँग बिहे गर्छ भन्ने। मलाई गर्लफ्रेन्ड
आइहाले। तिमीलाई यता हेरेर भनिदियो नि त, तिमीलाई कस्तो खालको चाहिँ केटी मनपर्छ? भाउजू जस्तो सोझो सिम्पल कि पुरै हिरोनी कि छोटो लुगा लाउने कि भक्कु लाउने कि कस्तो खालको चाहिँ केटी मनपर्छ लु भनिदेऊ त लु।
थोडा गोरो गोरो।
आइहाले, अब गोरो गोरो केटी मनपर्छ?
अनि
ओइ, अनि भाउजू चाहिँ कालो छ कि गोरो छ?
गोरो।
गोरो। ए, तिमीलाई गोरो गोरो केटी मनपर्छ? अनि छोटो कपडा लाउने केटी कि लामो कपडा लाउने केटी?
ठिक्कको।
ठिक्कको। ए बिचरा लु। अन्त टिपर ड्राइभर हो साथीहरू, ड्राइभर। आमा, धावा लामा टिपर ड्राइभर। लु ठिक छ, ठिक छ। अनि युट्युबमा कति सब्सक्राइब पुग्यो तिमीलाई थाहा होला नि?
थाहा, बिर्स्यो मैले त।
बिर्स्यो? आमा, ल गाइसहरू यो भ्लग हेर्नु ल तिमीले ल।
है।
आमा, अनि भाउजूको बहिनी छ त बिहा नगर्ने?
नगर्ने नि।
किन मन
काम मात्र लगाएर बस्छ होला।
भाउजूले जस्तै? हँ? ल अलिक बोल्नु पर्यो, के भयो भोइस? हामीसँग त डेन्जर बोल्छ कि साथीहरू, भिडियो बनाउँदा चाहिँ बिस्तारै बोल्छ। भाउजूको बहिनी बिहे नगर्ने?
नगर्ने।
ला गाइजहरू, मैले जस्तै काम अराउँछ रे बुढालाई, ऊ त दाइले जस्तो दुःख पाउँछ भनेर हो कि क्या?
अनि
आमा।
बिहे नगर है दादा, बिहे नगर, दुःख पाउँछ। मैचाङ, अब म चाहिँ लुगासुगा पखाल्ने धुने गर्छु। अनि धावा भाइ आएको रहेछ। तिमीहरू दुईजना गफ गर्दै बस, तिमीलाई अल्छी लाग्छ होला फेरि।
ल ल, होइन हामी त गफ गर्ने हो नि होइन। ल गाइजहरू, अनि यो चाहिँ हाम्रो घर छेउमा भएको लप्सीको बोटको दाउरा हो कि गाइजहरू। आमामा यति धेरै दाउराहरू, ओ my God. अनि उतापट्टि छ गुम्बा है, हेर्नु न साथीहरू के साह्रो दाउराहरू।
आज म एमआरबी को फ्यान हो।
के को फ्यान हो रे तिमी?
एमआरबी को फ्यान।
आमामामामा, दामी लाग्छ त्यो दाइ। अनि यत्रो दामी लाग्छ रे।
यत्रो दामी लाग्छ।
अनि बुढी पनि कस्तो राम्री छ त उसको, किन मन नपरेको बुढी चाहिँ?
केटीहरू मलाई धेरै खासमा खास मन पर्दैन कि।
आमामामामा। अनि दाइले त, ओइ यता हेर न, एमआरपी दाइले त डेन्जर बाइक कुदाउँछ नि।
कहाँ कहाँ?
कहाँ कहाँ कुदाउँछ, कहाँ कहाँ कुदाउँछ हेरेको छैन?
हेर धेरै। यहाँ पनि कुदाउँछ, यहाँ माथि कुदाउन सक्छ।
हाम्रो गाउँमा चाहिँ आउनु भएको छैन गाइजहरू, आउनु पनि हुन्न होला उहाँ।
एमआरपी दाइ।
के रे?
एमआरपी दाइ। एमआरपी दाइ। एमआरपी दाइ। मोमो रे।
योले ल गाइजहरू यता हेर्दा त कान्छ, मेरो देवर चाहिँ एमआरपी दाईको फ्यान रे साथीहरू, बिचरा। आम्बो। अनि त्यो दाईको घर कता रे तिमीलाई थाहा होला नि?
मुस्ताङ जाने बाटोमा।
आमामामा, मुस्ताङ जाने बाटोमा थाहा पनि रहेछ यार। अनि किन हो केटीहरू चाहिँ मनै नपर्ने तिमीलाई?
तर हामीलाई त यस्तो भम्मो चाहिन्छ नि।
आमामामा।
लु त्यस्तो बन्छ।
तिमी के भन्ने रे फेरि भन्थ्यौ त अघि नै?
टिपर ड्राइभर।
हँ?
टिपर।
टिपर ड्राइभर मान्छे बन्ने मान्छे एमआरपी दाईको फ्यान। थेट, कुरा पनि मिल्छ त गाइजहरू, कहाँको होइन? आमामा, ल साथीहरू, अनि यताको दाउराहरू चाहिँ सबै हाम्रो मुस्ताङ उता पर्छ के?
मुस्ताङ चाहिँ कहाँ नि?
के दाउरामाथि चढेर आफूले आफूलाई पुष्पराज भन्ने?
पुष्पराज।
झुकेका। ल डायलग भन्दे ल।
हम पुष्पराज।
तेरा पुष्पराज नहीं तो पुष्पराज को तो मैं फाड़ दूंगा।
आमामा।
क्या करेगा पुष्पराज?
वाइ करा दियो त के हो धावा?
पुष्पराज तेरा
के बोले भाइ?
पुष्पराज, पुष्पराज।
चुप। अमोइनी काले, तिम्रो नाम के हो? सुलभ। सुलभ लामा हो कि तामाङ हो? हँ? तामाङ। तिमी चाहिँ अनि लामा पनि पढ्दैछ नि धावा? कसले सिकाएको नि लामा अक्षर चाहिँ?
कपडा दिने तैँले।
अनि कतिको जम्मै जानिसक्यो?
म पुष्पराज।
तिम्रो बाबा कहाँ छ? बाबा? हँ? बाबा विदेशमा? आमा नि पुष्पा गर्न आउँदैन? आउँदैन रे बिचरा, कति क्युटी छ गाइजहरू।
सुलभ, सुलभ, पुष्पराज गर, तिम्रो बाबासँग भेट्छ, तिम्रो बाबा खुसी हुन्छ होला।
अँ, पुष्पा गरिदेऊ रे, बाबा खुसी हुन्छ रे।
अनि के त?
अनि बाबाको माया लाग्छ कि मम्मीको? आमा, अनि बाबा चाहिँ विदेशमा छ? बाबाले फोन गर्छ? बाबा लभ you भनिदेऊ यहाँबाट। बाबाले माया गर्दैन? बाबाको माया लाग्दैन? बाबाले फोन गर्दैन? बाबा भनिदेऊ न त यहाँबाट। बिचरा।
म चाहिँ पुष्पराज हो, पुष्पराजको भाइ, म पुष्पराज।
क्या है आपाजी?
ठीक है, ठीक है। हालत खराब है रे।
ए, हालत त खराब होगा ना। ल गाइजहरू, बुङका बुङ यहाँ आपा र आमा मिलेर काम गर्दैछ हो। ल।
आमा चाहिँ
यस्तो चर्को, आमाले देख्दैन। लु, अब हामी चाहिँ यहाँबाट घुम्न जाने हो। मस्त आज चाहिँ मल बोक्दैछ है हाम्रो गाउँतिर चाहिँ। तपाईँहरूको गाउँतिर मल बोकेको छ कि छैन, कमेन्ट गर्नुहोला। लु, मल पनि खन्दैछ। ल।
यहाँ क्या लजी? क्यो खाजी ब्रासँग लजी ब्राजी बा। क्यो हे ताउले के गरे?
ल, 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 खेतालाहरू यता छ। ल, ओके, त्यही हो साथीहरू, यतापट्टि चाहिँ च्याङ्बा लुगा धुँदैछ भने अब देवर बाबुसँग नि भोल्यो। अनि सो अब रात पनि पर्नु लाग्यो कि गाइजहरू, के भन्दा भन्दै होइन। सो तपाईँहरूले अहिलेसम्म पनि यो भ्लगलाई लाइक गर्नुभएको छैन भने so please and please everybody, so like comment पनि गर्नुहोला। र मेरो सासु आमाले चाहिँ नानी हेर्दैछ भने अब हामी चाहिँ यो भ्लग यहीँ इन्ड गर्छौँ गाइजहरू, किनभने पानी पर्नु लागिसकेको छ गाइजहरू। सो राम्रोसँग बस्नु होला। जस्ट डेली भ्लग पेल्नु नसके पनि जिन्दगीमा के कस्तो भइरहेछ टाइम टाइममा चाहिँ अपडेट दिँदै गर्छ है मैच्याङ युट्युब च्यानलबाट। साथीहरू, सब्सक्राइब गर्न नबिर्सिनु होला। राम्रोसँग बस्नुहोस्, राम्रो कर्म गर्नुहोस्। ओके, बाई बाई, बाई बाई गरिदेऊ। ओइ, बाई बाई गर्दैन। ओइ, बाई बाई गर्दैन, बाई बाई।
बाई बाई साथीहरू।
बाई बाई धावा, बाई बाई। ल, धेरै धेरै माया दिनु होला गाइजहरू, अपडेट चाहिँ दिँदै गर्छु। अनि सो डर्ट बाइक चाहिँ लग्यो साथीहरू, काठमाडौँ पठायो। डर्ट बाइक चाहिँ काठमाडौँ पठाइसक्यो, डर्ट बाइक चाहिँ साथीहरू। त्यही हो, बाई बाई।